प्रधान लु हाम्रो एसआइजी आउनु होला। एसआइजी हक्कानी आउनु भएको छ ब्याङ्क बढ्न साथ ल।
होइन, दाइलाई जिस्काउन आएको, दाइ जिस्काउन पाइन्छ भने जिस्काउँछु, नै भने
ल एसआइजी हक्कानी आउनु भएको छ ब्याङ्क बढ्न साथ ल। I stop here ल एसआइजी ल तपाईँ टोक दिनुहोस्।
होइन होइन
पाइन्छ सर।
होइन होइन, म ब्याङ्क बढेर होइन, प्रकाश दाईलाई पार्टी पनि काङ्ग्रेस चाहिने नेपाली होइन, पासपोर्ट नागरिकता पनि चाहिने नेपाली, कम्पनी चाहिँ विदेशी मात्रै चाहिने दाइ भएन, नेपालीलाई पनि माया गर्नु पर्यो। हजुरलाई जिस्काउन आएको, ब्याङ्क बढेर होइन।
नेपालीलाई हेर्नुहोस्, नेपाली चिज मलाई धेरै मनपर्छ। नेपाली चिज मलाई के मनपर्छ, मलाई माटो मनपर्छ। हेर्नुहोस्, नेपाली ढुङ्गा मलाई त्यो हाम्रो कालीगण्डकीमा बग्ने त्यो दर्शन ढुङ्गा, अब त्यसलाई चाहिँ ऊ पनि भन्छ, के भन्छ, शालिग्राम, शालिग्राममा हो।
शालिग्राम, शालिग्राम।
मलाई मनपर्ने त्यो कुराहरू त्यो मनपर्छ मलाई। हेर्नुहोस्, मलाई नेपालप्रति कुनै पनि नकारात्मक भावना छैन। खालि एकैतिर मात्रै मेरो नकारात्मक भावना अर्थात् मेरो इल फिलिङ कहाँनिर छ भने प्रदेश सरकार, सातवटा प्रदेश सरकार फिनिस हुनुपर्छ, तब मात्र म यो देशमा बस्छु, नभए म exile, I take exile, I take an exile, you know.
के भयो प्रकाश सर, किन हक्काने आज एक दिन ब्याङ्क बढेको तपाईँ आत्तिने?
यो प्रकाश दाईलाई यस्तो बनाएको चाहिँ माधव सरले हो क्या। फेरि
यो नागरिक यो के अरे देश त्याग्दा र नागरिकता त्याग्दा चाहिँ त्यो एकजनाको नाममा एक लोन भन्ने हुन्छ नि, राष्ट्रिय ऋण, त्यो चाहिँ किन नतिराउनु रहेछ?
एक दिन ब्याङ्क बढ्दा के आत्तिया
तिराउनु पर्ने हो नि त होइन? ऋणै नतिरिकन ऋण मुक्त हुन पाइँदो रहेछ।
होइन, म होइन, मैले त यहाँको पैसा त्यो मलाई धेरै पैसा नै होइन, मलाई जति चाहिन्छ त्यो डलरमा कन्भर्ट गरेर अफिसियल्ली लान पाउनु पऱ्यो क्या। अनि अहिले भर्खर एकजना साथीभाइले कसले भन्नुभएको थियो कि अमेरिकामा त यस्तो यो यस्तो के के भनिरहनु भएको थियो, ठिकै छ नि त, ल जति पऱ्यो नि किन होला, यताभन्दा त्यतै सानो सानो, मलाई ठुलो चाहिएन, सानो भए हुन्छ। अब गाडी धेरै पैसा पर्दैन त्यहाँ, अनि त्यो ठ्याक्कै हुन्थ्यो भनेर अहिले भन्नुभएको थियो कि।
प्रकाश सरले तिनवटा घर किन्ने अरे क्या अमेरिकामा, तिनवटा घर किन्ने, दुईटा रेन्टमा दिने, एउटा आफूले युज गर्ने।
त्यो होइन क्या, मलाई एउटा फोर बेडरुम एउटा ऊ घरै चाहिन्छ, तर मलाई घरै चाहिन्छ है, त्यो चाहिँ भनिदिन्छु, त्यो चाहिँ म भनिदिन्छु।
घर चाहिँ अलि यति यति बाहिर गयो भने त यहाँभन्दा सस्तो पाइन्छ नि, यति बाहिर जानु पर्यो।
हो त, त्यो टेक्सास सेक्सासतिर पाउँछ अरे के, मलाई भन्थ्यो कसले एकजनाले भन्थ्यो, दाइ आउनुहोस् न, आउनुहोस् न, दाइलाई के कमी छैन भने अब पैसै लानु पाइँदैन, अब के कसरी जाने, एक्लै गएर भएन, पैसै लानु पाइँदैन।
ए यस्तो हुन्छ प्रकाश दाई, अब त्यो विदेशी मुद्राको खाता छ भने $15,000सम्म खर्च गर्न पाइयो वार्षिक, पठाउनु त्यही माध्यमबाट पाइयो, अरूलाई पाइएन।
भन्ने?
अब कि अर्को भने त सट्टीपट्टि हो, सट्टीपट्टिलाई फेरि हुन्डी भन्छ, सट्टीपट्टि गर्न पाइएन नियम।
होइन, हाम्रो नियमित तरिकाले नै पाउनु पर्ने हो क्या। मलाई नेपालमा बस्नु
पाउँदैन दाइ, यहाँ दियो भने हजुर पऱ्यो भने त सुन, नपाउँदा त यत्रो दुई नम्बरीबाट त तपाईँको सञ्चित सकिदिन्छन्, पायो भने त भोलि बिहान त त्यो तपाईँको विदेशी मुद्रा त हाम्रो नेगेटिभ जान्छ तुरुन्तै।
पाउनु पर्यो भने हामीले, मैले पाउँदैन भनेको छु। हुन त सबैजना फिनिस हुन्छन्, त्यो चाहिँ हो। म जस्तो अड्किने कतिजना होला।
यहाँ कत्रो खेला छ दाइ, यो यत्रो उ गर्दा त सुन यत्रो तस्करी भएको छ, जति सुन त ब्याङ्किङ सोर्सबाट मात्रै आएको छ, त्यो सुन मात्रै पनि नेपालीको घाँटीमा झुन्डाउने हो भने प्रत्येक नेपालीको घाँटीमा 1 किलोभन्दा धेरै सुन हुन्छ है।
अँ अँ हो, त्यो सबै उतै इन्डियाका छन् हौ, सबै इन्डियाका छन् नि।
ब्याङ्किङ च्यानलबाट इम्पोर्ट, ब्याङ्किङ च्यानलबाट इम्पोर्ट भएको मात्रै। अब यो तपाईँको अर्को त यो भेटिएको त के हो र, यो टिप अफ एन आइसबर्ग त हो नि होइन?
अँ हो, डेफिनेटली हो।
टाइटानिक हो भनेपछि त्यो त
दिनदिनै त 60 केजी पछि नै हामीले ऊ पारे हो, 60 केजी पछि नै हामी ऊ भयो हो, अलि होसियार भएको
हो भनेपछि कति टन छ, कति टन छ त्यस्तो। अब त्यो सबैको पैसा के हो त दाइ? ट्याक्स नतिरेको होइन, अनि तपाईँको चाहिँ अन्डर बिलिङ भएको, ट्रेड बेस्ड मनी लन्ड्रिङ भन्छ, ट्रेड बेस्ड मनी लन्ड्रिङ भएको पैसाहरू त हो नि। तपाईँको कस्तो हुन्छ भने 1 करोडको मसिन चाहिँ 4 करोडमा इम्पोर्ट हुन्छ, 3 करोड एक्स्ट्रा जान्छ।
हो।
अब त्यसलाई कसरी गर्नु? राष्ट्र ब्याङ्कले त्यही भएर कडी कडाउ गर्नलाई एउटा टेन्टेटिभ पैसा चाहिँ, टेन्टेटिभ चाहिँ यो सामानलाई कति पर्छ भन्ने पनि हेरेर दिनु भनेको छ। ब्याङ्कको 12 बजेको छ, कति सामानको केही चाहिँ
त्यो ब्याङ्कहरूले रिलिज गर्ने बेला त्यो पर्फर्मेन्स इन्भोइसहरू हेर्छ होला नि त, अब कति पर्यो भने
पर्फर्मेन्स इन्भोइस आउँछ, कमर्सियल इन्भोइस आउँछ, सबै आउँछ नि।
त्यो त हेरे हुन्छ होला नि त ब्याङ्कहरूले।
ए दाइ सबै आउँछ कि ओरिजिनल उनलाई के छ र, उनलाई ट्याक्स पनि तिर्दिन्छन्, पैसा लाउनु पाए त्यहाँ त तस्करको पैसा भन्दा कम पैसा हुन्छ।
अँ।
उनलाई प्रफिट त हुनु पर्यो हो। एनी बिजनेस त्यस्तो गर्ने मान्छेहरूलाई they will do any business that is profitable. उनीहरूलाई अब उनीहरूले इम्पोर्ट गर्दाखेरि 1 करोडको 4 करोडमा इम्पोर्ट गरे, उहाँ 4 करोड भयो, 3 करोडको कस्ट निकालिदिन्छन्, सकेन भने 2 करोडको कस्ट निकाल्छन्, 1 करोड मात्रै प्रफिटमा देखाएर नाफा तिराउँछन्, त्यो भने स्यालेरी देखाउँछन्। कम्पनीले त दुनियाँ गर्न मिल्छ नि त। त्यसरी पनि ट्रेड बेस्ड मनी लन्ड्रिङ गरेका छन् कि।
होइन, ब्याङ्कले पनि त एलसी यत्तिकै रिलिज गर्दैन नि त। ब्याङ्कले पनि त त्यो सबै चिज आएपछि होइन, मैले यसो थाहा पाएको कुरा भने क्या तपाईँलाई, तपाईँसँग यसो कुरा। अनि त त्यो ब्याङ्क सबै त्यो सबै चिज भइसकेपछि त्यो ब्याङ्कले एलसी रिलिज गर्ने नगरेसँग त सरकारले पनि पेमेन्ट गर्दैन, कुनै पनि इन्टरनेसनल प्रोक्योरमेन्ट पेमेन्ट गर्दैन।
यस्तो एलसी भनेको डकुमेन्टमा, एलसी भनेको डकुमेन्ट हो होइन। त्यो डकुमेन्ट आइसकेपछि पैसा तिर्नुपर्छ।
तर ब्याङ्कले रिलिज गर्नुपर्छ नि त फाइनल पेमेन्टको लागि ब्याङ्कले।
गर्छ के गर्छ, सुन्नु न, गर्छ, त्यही भएर त एलसी हो नि। एउटा साइट भन्ने हुन्छ, साइट भनेको देख्दा बित्तिकै रिलिज गर्नु पर्यो होइन।
हजुर हजुर।
आँखामा परेपछि डकुमेन्ट आँखामा परेपछि हातमा आइस लिनु पर्यो। अर्को अब त्यो चाहिँ 7 दिनभित्र त सबै पेमेन्ट हुन्छ, आँखाले देखेको 7 दिनभित्र पेमेन्ट रोक्नै मिल्दैन होइन। त्यो अरू केही मतलब हुनु, डकुमेन्ट आउने हो क्या दाइ, सामान त पछि भन्सारमा आउँदै गर्छ, त्यो डकुमेन्ट रिलिज गरेकोबाट लगेर छुट्याउँदै गर्छ होइन। अनि कतिको त भनेअनुसारको नआएर पनि परे हुन्छ, त्यसलाई डिस्क्रिपेन्ट डकुमेन्ट हुन्छ, त्यता नजाउँ होइन। अब अर्को तपाईँको चाहिँ के हुन्छ नि, युजान्स हुन्छ, युजान्स भनेको प्रयोग गर्न पाइने होइन। जस्तो तपाईँको हाइड्रो पावरले एउटा प्लान्ट ल्यायो, उसले 2 वर्षको युजान्समा ल्यायो भने अब अरूलाई त नर्मली 45 दिनको युजान्स भन्दा पाइँदैन होइन, 30 दिन 45 दिनको युजान्स भन्दा धेरै दिँदैन। तर अब यो प्रोजेक्टहरूमा चाहिँ मसिन बनाउँदै लानेमा अलि लामो पिरियडको युजान्स पनि पाउँछ, त्यो भनेको त्यति समयभित्र पैसा पठाउनु पर्यो भनेको है। अब त्यो त्यस्तो हुन्छ, त्यसमा धेरै टेक्निकलिटिज नजाउँ। सबै कमर्सियल बिल आयो, प्रज्ञापन पत्र आयो, सबै चिज आइसकेपछि चाहिँ त्यसको चाहिँ सटाइ गरेर पठाइन्छ कि त्यो सबै प्रोसेस अनुसार भएको हुन्छ। पहिला त्यसको पिआईहरू आएको हुन्छ होइन।
हो, मैले पनि त्यही भने क्या एसआजी, पहिला हाम्रो त ब्याङ्कको कागज ल्याउँथ्यो क्या।
ओभर बिलिङ हुन्छ क्या, ट्रेड बेस्ड मनी लन्ड्रिङ भनेको
हाम्रो पहिलाको कुरा, यो पहिलाको कुरा पहिला पख्नु न पख्नु पख्नु, पहिला कुरा म भनिहाल्छु छोटका।
सबै चिज हुन्छ।
पहिला कुरा ब्याङ्कको कागज ल्याउँथ्यो, यो सर यो सबै भइसक्यो, यो हाम्रो यो ब्याङ्कको डकुमेन्ट आयो, पेमेन्टको लागि लेख्नु पऱ्यो सर भनेर त्यो भन्न आउँथ्यो कि, धेरै अगाडि कुरा हो। अनि हाम्रो यो ब्याङ्कबाट त्यो बेलामा के एनआइबी ब्याङ्क थियो है, एनआइबी ब्याङ्क थियो त्यो बेलामा। अनि त्यो ल्यायो, अनि पेमेन्टको लागि लेख्नु पऱ्यो नि त, एकाउन्ट सेक्सनमा जानुपर्छ नि त, प्रोग्राम सेक्सनबाट हो। त्यस्तोको लागि मैले सोधेँ कि खालि त्यतिको लागि, अरू केही अरू मलाई अरू त्यसको जानकारी नै होइन। मैले चाहिँ त्यहाँ ब्याङ्कको कागज ल्याउँछ क्या उसले, त्यो एलसी खोलेको उसमा लास्ट त्यो डेलिभरी भइसक्यो, के के ल्याउँछ के के ल्याउँछ। अब म त सबै
डेलिभरी होइन डकुमेन्ट आएको हो, त्यो ओभर बिलिङ समस्या ओभर बिलिङ हो नि त। आउने सामानमा अन्डर बिलिङ, ओभर बिलिङ, त्यसैलाई मनी लन्ड्रिङ भन्छ क्या दाइ।
हो, अब के के ल्याउँछ त्यो 50 पानाको ल्याउँछ, कसले पढेर सक्छ 50 पाना त। यसो हेऱ्यो, बरु फोन गर्यो
ल ल, अब तपाईँहरू कन्टिन्यू गर्नु, मेरो सक्यो पालो।
कुरो डाइरेक्ट, म पनि फिनिस हो क्या अब कति ए फिनिस बेला भएको छैन। I stop here. र बाँकीलाई हाम्रो अर्को र new innovative ideas should be floated for the discussion. You guys are capable, I know that. You guys are young, energetic, vibrant and radiating. Come up. I stop here.
के हो दाजुहरू, सबै दाजु दिदीहरू थाक्नु भएको हो?
सब फिनिस हो क्या होइन ब्रदर? यी फेकेहरूलाई सब फेके, म बाहेक सब फेकेछन् हेर्नुहोस्।
प्रकाश दाई,
फेकेहरूलाई फेकेहरूलाई फेके फेके।
म रियल हो है, म चाहिँ रियल हो।
ए हजुर हजुर।
ए प्रकाश दाई, अनि यो होटलको रिपोर्ट त राम्रो आयो भन्दै हुन्थ्यो, सर्लाकै पऱ्यो त के हो?
हो त, किन होटल रिपोर्ट राम्रै छ त, होटल रिपोर्ट राम्रै छ।
अनि यो एक दिन चाहिँ सर्लक्कै जाने अनि भोलिपल्टबाट सुस्ताउने के भएको यो?
त्यो त के, अब त्यो त उसलाई सोध्नुहोस्, नेप्सेको हाकिमलाई सोध्नुहोस्, ए सेभेनको हाकिमलाई सोध्नुहोस्, मलाई के थाहा त।
ए बिएस सर, रिपोर्ट राम्रो आएको पछिल्लो दिन कहाँ बढाएको, नराम्रो आएको बढाएको त?
म अहिले छैन, म त अहिले उहाँ उसमा छु।
होटेल चाहिँ फिनिसै हो है।
पानी परेछ, पानी मेरो ठाउँमा त पानी परेछ अहिले त,
होटेल चाहिँ फिनिसै होला, होटेल फिनिस,
फिनिस नै हो त होटल?
उतातिर
होटेल फिनिसै हो।
म त टाढा छु।
किन हो होटल फिनिस?
यदि प्रकाश सरले राम्रो छ भन्नुभयो भने त्यो दिन बाहिरिनु। यदि प्रकाश सरले सकियो भन्नुहुन्छ भने त्यो दिन आफ्नो पोजिसन बनाउनु।
हेर हेर, यो सिद्धान्त हामीलाई ज्यामितिमा पहिला एक फेर
हस् त, धन्यवाद।
यो कुरामा लजिक छ है प्रकाश दाई।
ज्यामिति
प्रकाश इन्डिकेटर आइसक्यो मार्केटमा।
फेरि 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 पिआरपी इन्डिकेटर कुरा गरेको छु कि छैन मैले? पिआरपी इन्डिकेटर होइन, यो हाम्रो राजुको इन्डिकेटर, हाम्रो प्रकाश सरले गरे चाहिँ नेगेटिभ अपोजिट, एक्ज्याक्टली अपोजिट जाने भने त्यो एउटा हाम्रो चाहिँ हामीले ज्यामितिमा
Prakash sir, do you want to talk in English and practice in English?
मैले भने इन्डिकेटर पनि काम गरेको है।
Prakash sir,
अभियस sir
मैले भने indicator मात्रै
do you want to practice in English language?
के इन्डिकेटर Sir?
काम गरेछ राजुजी, राजुजी मैले भने indicator
Prakash sir,
चार्टमा लेख्छु चार्टमा।
मात्रै काम गरेछ आजको दिनसम्म।
Do you want to talk in English?
Prakash sir, एकजना तपाईँको मित्र, परम मित्र यहाँ हुनुहुन्छ जसले तपाईँसँग अङ्ग्रेजीमा कुरा गर्न सक्नुहुन्छ र हजुरको भन्दा एकै इन्ची भए पनि
Yeah yeah.
बन्डु भैया,
अङ्ग्रेजी राम्रो छ भनेर भन्ने गरिन्छ।
No, I like to
बन्डु भैया, बन्डु भैया के चाहिँ हो?
अङ्ग्रेजी पनि इन्चीमा नापिन्छ र आजकल भने।
accept 1 to 10,
हट, इन्ची भनेको के हो दाजु?
यो चाहिँ बेलुका 5% खाएपछि इन्ची, किलोमिटर, मिलिमिटरमा नापिँदो रहेछ क्या
त्यही त भने।
accept 1 to 10 to accept 1 to 10 to.
English.
I like to talk for I mean, communicative English, communication English, let's say conversation English, conversation English.
But with thanjo
Prakash sir, तपाईँलाई यसो अलिअलि जिब्रो चिलाएको छैन?
बन्डु भैया के चाहिँ हो यार बन्डु भैया?
आज अङ्ग्रेजी बोलु बोलु जस्तो लागेको छैन तपाईँलाई? आज तपाईँलाई एकदम खुङ्खार इङ्ग्लिस आउनु पर्ने, भित्रैदेखि आन्द्रैदेखि इङ्ग्लिस आउनु पर्ने।
No, I want to talk with you in English. I want to talk with you in English.
अब म त अब सरकारी स्कुल पढेको मान्छे सर, म यो बालक बबुरो बुझ नाम छु म पढेको एक पिँजडामा, यो अङ्ग्रेजीको पिँजडा परेको मान्छेलाई अब हजुरले के अङ्ग्रेजी बोलेर के अर्थ र? हजुरभन्दा पनि जहिले पनि
मै
I would like Prakash Dai to translate what
आफूभन्दा उपल्लो तहको मान्छेसँग बोलचालमा कुरा गर्नुपर्छ
हेर्नुहोस् Rajuji,
Nepali Dai just said.
भन्ने कुरो छ कि प्रकाश
तपाईँले लेखनाथको
Nepali Prakash दाईले त्यो ट्रान्सलेट गरिदिनु पर्यो बालकको बबुरो। प्रकाश दाई प्लिज।
होइन, लेखनाथ मेरा शिरोमणि, कवि शिरोमणि, मै खाउँ मै लाउँ।
हो हो हो। त्यसले चाहिँ इङ्ग्लिसमा एकचोटि हानिदिनुहोस् त दाइ।
अँ त्यो बालकको बबुरो प्रकाश दाई, म इङ्ग्लिस ट्रान्सलेसनमा त्यो गीत गाउन मन छ कि, त्यो ट्रान्सलेट गर्नु पर्यो कि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिला सुन्नुहोस् हेर्नु, मै खाउँ मैला बग्नु हेर्नु भयो, मै खाउँ मै लाउँ अरू मरुन् दुर्बलहरू गर्नु हुन्न। म पनि हान्ने डाइले दोहोरी हान्ने हाम्रो कवि शिरोमणिकी ल हान्ने मैले, ल राजुलाई हान्ने, मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू ए भन्थे।
ओहो, कति राम्रो, कति राम्रो।
Prakash Dai, Mr.
त्यसलाई इङ्ग्लिसमा हान्नुहोस् त।
Bantu is waiting you to talk to me.
Yeah, that is the direct one.
Prakash दाई बालकको बबुरो translate गरिदिनु न हौ प्लिज। म त्यो इङ्ग्लिसमा म ब्यान्डमा गाउनु मन छ कि पछि।
नियोनेट अङ्ग्रेज हाम्रो मेडिकल भाषामा नियोनेट भन्छ बबुरालाई।
के प्रकाश सर, तपाईँले आफ्नो नाम लोन्ली खा राख्नुभयो? यो आज माथि टाइटल पनि रहेछ है, कसले राख्नु भएको हो? के आज आफ्नो नाम लोन्ली खा राखेकोमा गर्व महसुस भएको छ? हाम्रो श्री सर कहाँ जानुभयो? के लोन्ली खा साँच्चीकै राम्रो नाम हो?
थाहा छैन, म त्यस्तो बुझ्दिनँ, म त्यस्तो केही बुझ्दिनँ। हेर्नु, म साँच्चै भन्नु भने साधारण नेपाली बुझ्दिनँ क्या। हेर्नु राजी, डाइरेक्टली स्पिकिङ डाइरेक्ट साधारण नेपाली म
अब हाम्रो माझमा तपाईँभन्दा राम्रो जान्ने भनेको त्यही एउटा बन्डु छ हेर्नुहोस्, अङ्ग्रेजीमा उसले राम्रो इङ्ग्लिस बोल्छ है।
नो नो, त्यो चाहिएन, त्यो चाहिएन, त्यो चाहिएन।
अब तपाईँ बन्डुसँग बोल्दै बोल्दिनँ भन्नुहुन्छ, डराउनुहुन्छ।
No, he is not logical.
हामी जस्ता सोझा साझा यसो सरकारी स्कुल पढेकालाई अङ्ग्रेजी तर्काउनुहुन्छ, अनि यसरी त अङ्ग्रेजी भएन नि Prakash sir.
होइन, he is not logical, he is not logical, he is not logical. I want to talk.
ऊ Logical पनि कुरा गर्छ, कहिलेकाहीँ अलिअलि सध्य पनि हुन्छ प्रकाश सर, सधैँ बिग्रिया हुँदैन।
ट्राई गरौँ न त, आज ट्राई गरौँ न त।
I like to vomit. I like to vomit on his logical thing. I like to vomit. Immediately I'll have a vomit.
त्यो प्रकाश दाईलाई केले Possess गर्नु थाल्यो हौ?
होइन प्रकाश सर, ऊ कहिलेकाहीँ लजिक पनि हुन्छ, कहिलेकाहीँ उसको अलिअलि पेज ढिला हुन्छ होइन, त्यो जसको पनि हुन्छ।
No, perhaps in my absence. त्यस्तो अब त्यसकै कुरा काटेर बस्नु मलाई I am not,
Prakash दाईलाई नेप्सेको बेयरले पोजेस गरे जस्तो छ हौ, डर पो लाग्न थाल्यो।
म त्यति बेफुर्सदी छैन होइन, त्यति मलाई त्यस्ता त्यस्ता
प्रकाश सर, हजुर बेला बेलामा अङ्ग्रेजी बोल्न मन लाग्छ कि आज ब्याङ्क आफूले हुँदैन भने सेक्टर यसरी उड्या छ, तपाईँलाई अङ्ग्रेजी बोल्न मन लागे जस्तो एकदम भित्रैदेखि महसुस गरिरहेको छु मैले।
ल हेर, मैले कहिले हुँदैन भने मैले चाहिँ बजेट आउने बेलामा हुन्छ भनेर भनेको छु, स्पेकुलेसन हुन्छ भनेको छु भनेको छैन। सुन्ने मान्छे लेखिदिनु।
प्रकाश दाई, I humbly request to you है, एउटा कुरो भने मैले।
अँ भन्नुहोस्,
कस्तो हम्ली भनेको दाजु, हम गर्दै रिक्वेस्ट गर्नु नि कि के हो?
भन्नुहोस् न, मैले बुझिसकेको छु त।
ए होइन, दाहिने
अनि
Prakash दाई, ल
हातमा भातको एक
सुन्नेले
प्रकाश दाई,
गाँस लिने अनि हम्म पारेर that is humbly request.
बुझ्नेले बुझे पुगेन। ए What you package, मैले बुझ्नेले बुझे
प्रकाश दाई, one
दाइ दाइ
पुगेन।
question
सुन्नु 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 सुन्नु।
ल ल बिएसजी भन्नुहोस् त।
बिएस दाजुलाई हम्ली Request गर्नु दिनुहोस् न हौ दाजुहरू यार, एकछिन प्लिज, you can hum.
one question to Prakash. एउटा
बिएसजीले भन्नु
प्रकाश दाईले बजेट अगाडि एकपल्ट म्यानिपुलेसन हुन्छ भन्नुभएको थियो भने
दाइले ब्याङ्क फिनिस भन्नु भएकै हो, भएकै हो।
क्वेसन क्वेसन माथि टाइटलमा आएको छ है।
यो क्रम कहिलेसम्म चल्छ लु भन्नु त?
टाइटलमा क्वेसन आएको छ है आजको प्रकाश दाईलाई मेन भन्ने कुरा आयो यो।
तपाईँहरू फेल हुनुभएको हो, मलाई थाहा छ। तपाईँहरू फेल हुनुभएको हो, तपाईँहरूले यो घट्यो भनेर बेच्नु भएको हो, तर किन बेच भनेर मैले भनेको चाहिँ होइन, तपाईँहरूको आफ्नै ऊ हो।
Prakash Dai, one question to you.
जबकि मैले भनिराखेको छु,
Please, one question to you.
जबकि मैले भनिरहेको छु यो बजेट आउने बेला स्पेकुलेसन हुन्छ भनिरहेको छु।
Prakash,
अब तपाईँहरू नि आफ्नै मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न त why are you blaming all those nonsense to me?
होइन, आज एकछिन है, एउटा कुरा म तपाईँहरूमाझ राखिहालेँ है।
one question to you.
आज हाम्रो यहाँ माथि मोतीलाल दाई आउनु भएको थियो जस्तो लाग्यो, एकजनाले पनि बाल दिनु भएन त हौ। त्यसो गर्नु हुँदैन है दाजुहरू।
अनि देख्नु परेन, देखे त हामीले बाल होइन, उहाँलाई त पुरै Sofa दिन्थ्यौँ नि, उन देख्नु परेन।
Who cares? Who cares Motilal? Who cares Motilal? Who cares? सबैजना एउटै हो क्या?
मोतीलालले च्याटमा पनि एक दुई
Nobody knows.
कहाँ हो मोतीलाल त?
शब्द लेखेर जानुभएछ यार, कसैले नोटिस गर्नु भएन यार मैले तानेको।
हाम्रो साथीहरू देख्नु भएन नि।
एउटा क्वेसन सोध्नु पर्यो प्रकाश दाईलाई भनेको थिएँ, कसैले पालै दिनुहुन्न।
ल मोतीलाल सर, 1 किलो चाहिँ पुग्दैन है।
ल मोदीजीले भन्नु न, बोलाउनु त मोदीजी के सुनौँ एकछिन।
उहाँ ओरिजिनल मोतीलाल सर हो
ल मोदीजी के
नेप्से ओरिजिनल रहेछ, उहाँ हिँड्नु भएछ, खोइ तान्न मिलेन। ल तपाईँ सर कतै हुनुहुन्छ भने यसो सोध्नु होला,
कसैले सोध्दैन मोतीलाल दाजुलाई, चित्त दुखेर जानुभएछ।
तर nobody we all are same.
थाहै भएन अब आउनुभयो कि आउनु भएन, कसरी थाहा पाउने अब हामी आफै थाहा पाउने।
म ल्याउँछु मोतीलाल दाईलाई, मोतीलाल दाईलाई म ल्याउँछु।
ल खोजेर भने
होइन,
प्रकाश दाई, वान क्वेसन म सोधौँ?
ल्याउनुहोस् हुन्छ भाइ, उहाँको कुरा
look, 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 guys, we all are same.
सोधौँ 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 सोधौँ।
एउटा क्वेसन गरौँ, आन्सर दिनुहुन्छ प्रकाश दाई? Only one question to you.
Okay, okay, yes.
सोधिहाल्ने हो क्या।
अरू second shut
Yeah, you are blaming, you are frequently telling that there will be one speculation before budget announcement. Then how long this scenario will continue? Please, genuine answer from you.
This happens tomorrow when the Rashtrapati finishes वाचन गर्ने, वाचन गर्ने।
सर ठुटे English not Rashtrapati, ठुटे English is Rashtrapati.
Just, no, just.
Tell in a clear English, not ठुटे English. ठुटे English I also know, but I don't tell Mister Pant, only clear English.
No, I am telling Thute English just because it is.
IELTS 10 ल्याउने इङ्ग्लिस चाहियो, IELTS 10 छ त हामीले ल्याइहाल्छौँ।
I am telling Thute English. I am telling Thute English just because it is easier for the listeners to understand, to comprehend.
No, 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 no. It is not easier to say. It is complex to pronounce Rashtrapati in absent of President.
Sir, I know president.
Pant.
That is called president.
Have to know Mr. Pant.
Right? You don't call Rashtrapati.
You have to call Mr.
It is called president.
President, not Rashtrapati, Mr. Pant.
You have it is called president. It's not Rashtrapati. And pronouncing president is much easier than pronouncing Raju Paudel. Do you understand that?
No, no, Mr. Pant, you called it a Rashtrapati, not a President. You have to correct. It's told Rashtrapati, not Rashtrapati, only President, Mr. Pant. Your IELTS English below than me. Okay?
Hello Mr Prakash.
Yeah, hi, who, yeah, hi, how you doing?
Commercial bank बढ्यो कम प्रकाश दाई, कमर्सियल ब्याङ्क।
आज त इङ्ग्लिस प्रकाशलाई कडै भयो क्या हो।
No, it's not.
आज बन्टु माथि बसेर नि चुप लाएर सुनेर बसेर ज्ञानी भएर बस्नुभएको छ।
No, Nancy is here.
Hello Mister Prakash. Mister Prakash, खाना खायो?
ऊ ज्ञान लिँदैछ यहाँ, कसले स्पेकुलेसन गरेछ भनेर चेक गर्दैछ।
No, why are त्यो सबैजना ए म कि एक एकजनासँग कुरा गर्न दिनुहोस् कि चाहिँ ग्रुपमा कुरा गर्न दिनुहोस् कि दिपिकान दिन दिनुहोस् कि दिपिकान दिन दिनुहोस् कि
होइन प्रकाश दाई, कमर्सियल ब्याङ्क बढ्यो प्रकाश।
No, Prakash Dai, my question has not been answered.
एकैको कुरा one to one कुरा गर्न।
My question has not been answered.
Prakash दाई, तपाईँ कमर्सियल ब्याङ्क बढ्दैन भन्नुहुन्थ्यो।
Yes,
How long the scenario will continue, please?
Gayatri, Gayatri.
Genuine answer.
Okay, yes, I was telling it.
Okay okay, continue continue.
I was telling it. I was telling it, Gayatri, this will continue until the budget comes on Jet 15, then monetary policy comes on the Saun first week. Direct finish.
By that time, NEPSE will cross 2500 if the same condition continues. Is it possible?
I don't know. I don't know. I don't know. I don't know. I don't know.
How can you say till budget it will be the same scenario?
Mr. Prakash, Mr. Prakash, you said commercial bank won't rise, but today it was the best.
Pass. Just shut up. I have already said what I had said, what I had reminded many times. 100 times I have reminded in this room itself. Okay. I have reminded in this room also what I had said. मैले भनेको थिएँ माघको रिपोर्ट त्यो सेकेन्ड क्वार्टर रिपोर्ट हेरेर माघ फागुन चैत भएर तपाईँ आँखै त्यो भित्ता ठोक्यो भने बढ्दैन, बजेट आउँछ जेठमा, जेठमा चाहिँ बजेट आउने भएपछि चाहिँ अलिकति स्पेकुलेसन हुन्छ भनेको थिएँ। त्यति त भनेको छु, अरू के भनेको छु। अनि साँच्चै बढ्ने चाहिँ साउनको सेकेन्ड क्वार्टर, साउनको फोर्थ क्वार्टर रिपोर्ट आएपछि बढ्छ भनेको छु। What is the crime on it?
हो, कतिचोटि भन्ने एउटै कुरा है।
कतिचोटि भन्ने एउटै कुरा।
Are you dumb? Are you guys dumb? I stop here.
Prakash, I think you are upset because of commercial bank rise today.
Just shut up. Just shut up, brother. Just shut up. I have more commercial banks than you, but I have few.
यो चाहिँ होइन दाइ।
No, no, I have few commercial banks in good quantities
Prakash Dai,
Prakash Dai,
than you have 20 banks in small quantities.
What is the past tense of rise, Prakash Dai?
You have, look, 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 look. You have 20 banks, small quantities. I have three banks in bit better quantity.
Look, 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 look. Very this, I like this word.
कतिचोटि भन्नु एउटै कुरा खालि Bar bar.
Look, look.
That is the clear cut principle. You know, you have 20 banks of 5,000 kitas each. I have three banks of accordingly, let's say.
1 lakh कि त दाइ three bank.
Let's say, I mean, no, no, I didn't say that. I didn't say that. You have 20 banks of 5,000 kitas, 1 lakh kitas total banks.
Mr.
I also have 100.
Prakash, Mr. Prakash, I want you to be Prakash Warren.
That is already, it is in the process. Everyone knows I am Prakash Warren Pant.
Prakash Warren.
Everyone knows. Everyone knows.
Okay.
Everyone knows I am Prakash Warren Pant.
Prakash sir, if you are telling always I am Prakash Warren Pant, why are you not interested?
But do you know? But do you know something, Prakash? The Chinese Buffett is better than Warren Buffett.
Yes, many times, many times Chinese buffet is what you call it. I know the word. के यस्तो ऊ हुन्छ कि I know Chinese buffet. I been to Chinese buffet many times than in American buffet. के भन्छ त्यसलाई, एउटा वर्ड थाहा थियो, बिर्सिन्छु क्या म, यही भएको छ कि मेन कुरा।
Hello, grandfather.
Shut up, okay, shut up, shut up, just shut up,
Finish.
ल ल कडा आयो दाइ।
just shut up.
I am your granddaughter.
Okay, that's great. That's good. What class you study in?
Yes, we both Panta Panta Bharadwaj. You Sisi Muni Panta, I Rishi Muni Panta.
How old are you? Please
Rishi Muni Pant.
How old are you?
Finish Prakash Pant finish.
No. It just is better to listen for this years to listen and learn, learning.
Percent finish.
Prakash Dai, you need to have one big puja grahajap at your home because you have been failed in Sarvottam also.
Just shut up. Just
Recently, you have been failed in case of banking sector also. Today, banking sector went up, whereas you were telling it will be finished.
No, our Riyasaji knows everything about it. Riyasaji, kindly recall what I had said in this room for last 3-4 months. Riyasaji, direct.
Banking sector finish.
BFI भनेको सिद्धिएकै हो, फिनिस नै हो, 1 2 3 फिनिस नै हो। सो कुमारी टुमारी सुमारी केही होइन, 100 मुनि आउँछ, लक्ष्मी सनराइज 98 आउँछ भनेर तपाईँले भन्नुभएको। 2 वर्षभित्र राष्ट्र ब्याङ्कले दुईदेखि 3वटा ब्याङ्क टेक ओभर गर्छ भनेर भन्नुभएको छ। ल प्रकाश सर, अब भन्नुहोस् अगाडि।
भित्ता टाउको ठोके पनि बढ्दैन पनि भन्नुभयो, भित्ता टाउको ठोके पनि बढ्दैन पनि भन्नुभयो, त्यो पनि सुनेको मैले।
भनेको हो।
भित्ता टाउको ठोके नि बढ्दैन, म बढ्यो भने मैले के जाति खाइदिन्छु पनि भन्नुभएको।
हो।
ल अरू के सुन्नु पर्यो प्रकाश सर हजुरले भन्नु।
होइन, 2-3 वर्षमा चाहिँ, 2 वर्षभित्रमा एक दुईटा ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले टेक ओभर गर्छ।
भुटान जान्छु पनि भन्नुभयो।
यो चाहिँ मैले अझै पनि you can record it in a Music Nepal recording station, you know. I tell it, I am saying it right now. This is my decree, not degree.
होइन, यो राज सरले नेफोलिस।
DECREE, DECREE, not the DEGREE. I am telling this is my decree.
Prakash sir, त्यो चाहिँ भन्नु न,
DECREE. Okay.
You don't need to spell it.
200 मुनिका हो कि 200 माथिका हो?
We can understand. We also good at English. You can say further thing.
Yeah, you can speak in English.
Oh, I see. Oh, I see.
Speak.
Oh, I see. Oh, you also understand English? Oh, I see.
Little little speak English.
What is English?
Oh, I Oh. Tell what- Describe English. What is English? Describe.
What is Angrezi? What is Angrezi?
You all speak English very good.
Let my let the small small let the small child describe what English means to her.
In the sound of small child, there is a very big brain.
Wow, good, very well translated.
Yes, yes.
Fantastic.
And in 69-year-old Prakash Pant there is little brain.
Oh my god, that is the joke of the day.
A
Good speaking
ल
नेपाङ्ग्रेजी बोल्नु न कसैले।
everybody.
अब सबैजना इङ्ग्लिस बोल्न जान्नु हुँदो रहेछ। म त अब यो के भन्छ
नेपाङ्ग्रेजी बोल्ने सबै नजान्नेले आज।
नेपाङ्ग्रेजी मान्छे म हो होइन, मलाई त आउँदैन।
ल भन्नु नि त गौरवजी, भन्नुहोस् ल। तपाईँ नि अलिकति।
अब भोलि तपाईँको संसद भवनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा सुनिरहेको छ। त्यो बेलुकासम्म सहमति हुन्छ संसद भवनमा त्यो हामी प्रस्तुत गर्न दिने नदिने भन्ने कुरा आज बेलुकासम्म के आयो कि आएन न्युज? प्रकाश दाई, I want to know just tomorrow will use the parliament or not?
आज दिउँसो संसद दलको काङ्ग्रेस होइन, काङ्ग्रेस संसद दलको बैठक बसेको थियो त आज दिउँसो लोत्से हलमा। के आयो हाम्रो सबैलाई थाहा छ।
के निर्णय गरेछ?
हो, त्यही त मैले सोधेको छु तपाईँहरूलाई। म सबै पुरा रकेट कसरी चलाउने नि मैले भन्नुपर्ने, सेयर कुन बढ्छ भनेर मैले भन्नुपर्ने, सबै सारा संसार औषधिलाई खोकी के मैले भन्नुपर्ने, अनि कोही चाहिँ उहाँ।
एक minute, just wait. You have to wait. You have to wait for a minute, होइन? I will just see the news and I will confirm you.
Yes Yes yes, kindly
It's 7, it's 8 PM right now. I will be back
Full stop.
kindly kindly के भयो काङ्ग्रेसको के भयो त्यो संसदीय दलको निर्णय त्यो भन्नुहोस्।
after 5 minutes.
अनि उपेन्द्र यादवले राजीनामा दिएको असर पर्ने भयो कि नपर्ने भयो?
तर गौरव ब्रदर, तपाईँको लागि वेट गर्न सक्ने यहाँ कसैको क्षमता छैन। तपाईँ चाहिँ if you are ready then you come up and say I have this news. Nobody has time to wait for you. Okay, everybody is busy in this world. This is a dynamic world, this is a vibrant world, and this is the you know going world. It is not still. It is not a lake, you know? It's a river. It's flowing, flowing and flowing. It will not stop for you. Do you understand, Gaurav brother? Okay. If you are prepared, then come back and say कि this is the latest news of Congress यो संसद दलको निर्णय यो हो भनेर भन्नु। नभए अरू हाम्रो यसमा थप थप गर्ने त हाम्रो काङ्ग्रेसकै भनेपछि त परिवर्तनजीलाई खोज्नु पर्यो, कता हुनुहुन्छ खोज्नु पर्यो, कता काङ्ग्रेसै भनेपछि त परिवर्तनजीलाई खोज्नु पर्यो। काङ्ग्रेसै काला काङ्ग्रेस त परिवर्तनजी नै हो के अरे, काला काङ्ग्रेसी भोट उसलाई हाल्यो नि। अधीन भन्ने। अरू भन्नुहोस् ल। I stop here, I stop here. In any case, I enjoy the evening with you guys. That's the final conclusion. I enjoyed evening with you guys. अब म ससुराली जाँदा पनि जहाँ गएँ नि कुरा हुने यस्तै हो, रमाइलो यस्तै हो। अरू त why should I waste all गाडी निकाल्न पर्यो, लान पर्यो, के गर्ने के के गर्ने, त्यस्तो पानी पऱ्यो भने कहाँ के हुन्छ, कहाँ ठोकेला भने मापसे चेक होला। मापसे चेकले त मलाई गर्दैन, खासमा केही गर्दैन। किन भन्दा म त्यस चेक गर्नुपर्ने मान्छे होइन कि।
प्रकाश सर, प्रकाश सर, त्यो 1083मा किनेको 5000 किता सर्वोत्तमको वाक चाहिँ कहाँ आइपुग्यो?
मैले हजुर हजुर।
900तिर छ कि 800 850तिर छ?
त्यो तपाईँले भन्नुभएको छ, हेर्नु राजु, तपाईँले किने जस्तो लागेको छ मलाई। त्यो तपाईँले आफ्नै स्क्रिप्टको विज्ञापन गरिरहनु भएको छ। मैले त पहिल्यैदेखि भनिरहेको छु, म पटनाको स्टेसनमा उभिएको छु भनिराखेको छु। तपाईँले आफ्नै स्क्रिप्टको विज्ञापन गरिरहनु भएको छ राजुजी है। कुरो चाहिँ त्यो मलाई थाहा छ क्या, म बुझ्छु।
स्टेप वानदेखि म त स्टेप 1 2 3 4 5 6 6, किनभने मसँग सिक्स सेन्स मात्रै छ, सेभेन सेन्स मसँग डेभलप भएको छैन।
छातीमा हात राखेर भन्नुहोस् न, त्यो 850तिर छ कि 950तिर छ त्यो वाक चाहिँ?
अब भने अब छातीमा जे छातीमा राख्यो नि, भित्तामा राख्यो नि, भित्तामा राख्यो नि, त्यो उसमा 3 4 131 32 केबीमा राख्यो नि भन्ने त कुरा त एउटै त हो नि।
छातीमा हात राखेर भन्नुहोस् न, छातीमा हात राखेर
जे मुखबाट निस्किने त्यही त हो नि। 132 केबीको लाइनमा राखेर हात राखेर भने नि कुरा त त्यही नै हो नि। के को छातीको कुरा गर्नुभयो? 132 केबीको लाइनमा हात राखेर ल डिसी लाइनमा हात राखेर भनिदिन्छु।
भनेपछि घाटा 200 रुपियाँभन्दा माथि नै छ यसको मतलब, 200 भन्दा माथि नै घाटा छ यसको मतलब।
132 केबीकै डिसी लाइनमा हात राखेर भनिदिन्छु। मैले भनिरहेको छु, पहिले तपाईँ आफ्नै विज्ञापन गर्नुभएको छ राजुजी, हेर्नुहोस्। तर तपाईँको विज्ञापन के हुन्छ मलाई थाहा छैन होइन। म त पटनामा
अनि प्रकाश सर, अर्को पनि मेरो प्रश्न है, अब यो प्रश्न आएको पनि हुनसक्छ, मेरै पनि हुनसक्छ, हजुर जे भने भन्न पनि पास पनि भन्न पाउनुहुन्छ। त्यो 515-20मा चार्टर ब्याङ्क बेचेर आज 540तिर 50तिर कता गएर क्लोज भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
Pass.
बेचेको चाहिँ बढ्ने, किनेको चाहिँ घट्ने, यो हुँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
Just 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 shut up, shut up, just shut up, finish, just shut up, finish. अरू भन्नुहोस्।
अब प्रश्न सोधे सेटअप भन्नुहुन्छ के यार, यस्तो उल्टाङ उल्टाङ प्रश्न आउँछन् मलाई।
अब तपाईँ आफ्नै कुरा गरिरहनु भएको छ हेर्नु।
आजलाई पुग्यो होला राजु सर, यति अलि बढी भयो कि घाउमा नुन लगाएको जस्तो भयो कि क्या हो?
हो गोमाजी, हेर्नु न, हेर्नु गोमाजी।
नुन कहाँ हुन्छ? नुन र खुर्सानी पनि लगाएको हो, कहाँ नुन मात्र लाउनु, खुर्सानी पनि लाउनु।
अलिक बढी नै भयो कि यसै पनि पीडा भएकै हुन्छ, त्यही माथि सान्त्वना चाहिने ठाउँमा झन् यत्रो बेरुसकालमा सँगै हिँडेर बसेर गफ गरेर आएको के भयो त?
ह्यात्तेरी पीडा कसलाई छैन र गोमा दिदी, सबलाई पीडा छ नि यो बजारमा, हर व्यक्ति पीडामा छ। अब यहाँ अलिकति अर्कै माहौलमा छु र मैले बोल्न मिल्ने धेरै बेर, नत्र कविता फुटिसकेको थिएँ मलाई है। हर व्यक्ति पीडामा छ, त्यो कविता म सुनाउँछु तपाईँलाई कुनै बेला।
सुनाउनु न, सुनाउनु, अहिले सुनाउनु न राजी, अहिले सुनाउनु न। सबभन्दा बढी पीडा तपाईँमै छ, सुनाउनु न। हामी सुन्न तयार छौँ राजुजी, सुनाउनुहोस् न। हामी सुन्न तयारै छौँ त तपाईँको पीडा। कविताकै रूपमा सुनाउनुहोस्, अर्जुन पराजुलीकै भाषामा त्यो उनको शब्दमा सुनाउनुहोस्, सुनाउनु न राजुजी।
के फेरि पनि पछाडि चाहिँ पछारिनु भएको हो र प्रकाश सर?
राजी के को राजी, राजी को हो?
र सर
लक्ष्मी सरको बुललाई बोका भन्ने मान्छे खोइ आज।
आज ब्याङ्कमा कसले कसले घाँस खायो त नि, ल भन्नुहोस् त, भोलिबाट खाने परलै हो।
हेर्नु एनआरडिजी होइन,
धेरै समयपछि आज बढी छ, आज घाँस कसले खाऊ भनेर सोधेका छन्। यी अनाडी हुँदा हुँदा यो प्रकाश सरको कुरा सुन्दा सुन्दा यी नवराज देवकोटाजीको पनि पेज खुस्किन थाल्यो।
यो हाम्रो नवराज देवकोटाजी, are you okay? Are you okay नवराजजी? मैले भने ज्ञान तपाईँलाई पलाएन, तपाईँको दिमागमा। मैले बजेटको अगाडि चाहिँ
अस्ति होटल बढ्यो होटल किने, हिजो नन लाइफ बढ्यो नन लाइफ किने, आज ब्याङ्क बढ्यो ब्याङ्क किने, 3 दिनै परल खाइसकेँ, अब घाँस खाने कहिले हो?
मलाई पनि त्यस्तै हो, जुन चाहिँले बोनस भन्छ त्यही किन्यो, त्यसैले धोका दिन्छ।
हो, यो कुरो त नवराजीले मनको कुरा भने है। हो, हाम्रो नवराजीले एकदम मनको कुरा भने है यो चाहिँ।
एनआरडिजी अस्ति होटेल बढ्यो होटेल बेच्यो होइन, हिजो नन लाइफ बढ्यो नन लाइफ बेच्यो, तर आज चाहिँ ब्याङ्क बढ्यो ब्याङ्क किन्ने हेर। आज चाहिँ गल्ती गरियो, कहाँनिर गल्ती गरियो,
यो दुईटा चाहिँ झुट बोलेको हो।
हाम्रो धड्का शास्त्रीजीको नि अर्को कुरा आयो।
केही छैन। तेस्रो स्टेपमा आउँदा त तपाईँ धर्के शास्त्री सर तपाईँ मेरै लाइनमा हुनुहुँदो रहेछ।
तर ब्याङ्क पनि बेच्यो है आज चाहिँ, किन्यो पनि बेच्यो पनि। हेर्नुहोस्
यी बुढाले हो क्या यो मार्केटलाई
ल के सन्दीपजी के अरे?
लो पत्याइएन है राम्रोसँग।
1800 मुनि 2000 मुनि अड्काउने,
अब त्यो ब्याङ्कमा बल्ल बल्ल 4-5% आएछ हेर्नुहोस्, त्यही पनि खाइयो के।
2000 मुनि अड्काउने यिनैले हो।
जुन चाहिँले बोनस दिन्छ उडी उडी खाइयो, जुन चाहिँले बोनस दिने भन्छ उडी उडी खाइयो, भोलिपल्ट क्यान्सल।
माथि जान दिन्नन्, बेचिहाल्छन् यो हलो। अस्ति सियालाई सर्किटमा खाइयो,
खाइयो खाइयो।
एक दिन हरियो घाँस खायो, त्यसपछि परालै परालमा बित्यो।
म त आरएनएलआईमा नि परेँ, सिएलआईमा नि परेँ, आइएलआईमा परिनँ है, त्यो चाहिँ मैले छोडिदिएँ, एउटाबाट बचेँ।
विल सरको व्हिल फुस्किरहेको नि आइएलआईमा त।
अनि एउटा के अरे त्यो सूर्य लाइफ ज्योति के भन्नेमा नि परेँ। जुन जुन बढ्छ त्यही त्यहीमा उडी उडी खाइयो।
म छु गोमाजी, कसले बोल्नुभयो?
प्रकाश सर आफैलाई सबले यस्तो भनिरहेछन्।
एचआरएलमा उत्तानो भएन, यसो बाहिर निस्केँ, फेरि सर्वोत्तममा
साँच्ची एचआरएलको के छ होला खबर?
गएर जाकिएँ, भएन जिबिएलमा त्यहीँ अल्झिएँ भन्नु न प्रकाश सर।
तपाईँहरू हेर्नु नवराजी, तपाईँहरू आफ्नो कथाहरू सुनाइरहनु भएको हुन्छ क्या। HRL is a good company. त्यसको उसको सिइओ हेर्नुहोस् त, she has work in India, she is qualified, she is young energetic.
ए त्यो एचआरएलले नि केही चल्लो सल्लो फुल्ली पारेन त्यो एचआरएलले।
तर तर आज ब्याङ्क बढे पनि धेरै ब्याङ्क चाहिँ बेचेर भागे मालिकहरू भन्ने कुरा चाहिँ विचार गर्नुहोस् है।
त्यो बरु त्यो सिओलाई बिहाएर पठाइदिने नि बच्चा पाएर ल्याउँथिन् होला बरु।
कहाँ जाने भागेर कहाँ जाने?
एचआरएलले केही परेन, केही परेन।
ब्याङ्क बढ्यो, मलाई त खुसी लागेको छ। मसँग त ब्याङ्क सबैभन्दा बेसी छ, टन्नै छ।
एकजनाले एकजनाले बेचेर चाहिँ कित्ता चाहिँ जनताको हातमा दिएर निस्के भन्ने कुरा चाहिँ तपाईँहरू याद गर्नु होला है।
लो लो, तपाईँको खातामा छैन भनेर भने होला, भोलि किन्नु।
प्रकाश दाइ के हो खास कुरो?
धेरै बढे छैन।
खास कुरो के हो प्रकाश दाइ? एकजनाले चाहिँ बेचेर जनताको हातमा भिडाइदिए भन्ने कुरा छ।
होइन, मलाई भन्दा न्यान्सीजीलाई थाहा छ। यो धेरै कुरा न्यान्सीजीलाई थाहा छ, मलाई थाहा छैन। न्यान्सीजी, सिपीजीहरूलाई सिपी।
अनि कसरी किन्नु त? अर्को मान्छेले बेचेन भने हामीले कसरी किन्नु?
हो, सही हो, सही हो।
एकजनाले किन्दा अर्कोजनाले बेच्नै पर्छ नि।
तर भेटरानले चाहिँ बेचिदिएर जनताले बाँडिदिए भन्ने कुरा छ।
तल बेच्ने को पर्छ र माथि बेच्ने किन्ने को पर्छ भन्ने मात्रै फरक त हो।
बेचेको ठुलाले होइन, सानाले हुनसक्छ। बरु ठुलाले खाए, त्यत्रो अर्डर राखेको देख्नु भएन।
यो बेलामा आएर ठुलाले 101 महाराज
ए राजन सर, तपाईँ त बोल्दा पनि हड्डी
ठुलाले त्यत्रो
200 किने पनि।
हाँसी त।
चाहिँ लाख लाख किता चाहिँ 5-6 लाख किता कसले राखेको थियो अर्डर? त्यो आँखा कि बटन हुन् र देख्नु भएन राम्रोसँग।
राजन सर, तपाईँ त बोल्दा पनि
हड्डी हाँसेको कसरी देख्नुभयो?
हड्डी नै हाँसे यार, कस्तो गद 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 तरिकाबाट बोल्नुभएको यार।
आज राजा सरसित सकिँदैन भनेर कमेन्ट आइरह है।
त्यो बेच्ने किन्ने त छुट्टै कुरा हो, तर यस्तो उस्तो
सकिँदैन राजनीतिलाई आज छुन नि सकिँदैन,
हो
भने त हुँदैन।
छुन नि सकिँदैन।
हो,
त आफै मनगढन्ते कथा।
बलेको आगो हो अरे उहाँ, बलेको आगो हो भनेर आइरह।
राजनजीलाई छुन नि सकिँदैन, आज छुन नि सकिँदैन। हेर्नुहोस्, पहिले this is a early warning हो, भनेकै हो, भनेकै हो।
तर माधव सरलाई चाहिँ माने है मैले, माधव सरले कुमारीसँग बसेर आइयो दिनभरि भन्नुभएको थियो।
माधवजीले 2-3 दिनदेखि भनेकै हो,
भनेकै हो। आज दिनभरि कुमारीसँग उहाँले 30देखि किनेर 32 30 32 34 30 33 गरेर किनेर फेरि पनि 32मै भनेकै हो।
भनेकै हो। माधवजीले भनेकै हो क्या, 2-3 दिनदेखि भनेकै हो।
अनि माधव सरलाई चाहिँ माने मैले, सर्लक्कै पिपिएलको पैसा लिएर आएर त्यहाँ
यसो केबिएलको पनि फ्लोर सिट हेर्नुहोस् है।
माधव सरलाई ट्यालेन्ट माने मैले यो बजारमा सही टाइममा।
केही छैन, अर्को सेक्टर चेन्ज हुँदा।
लास्ट भाउमा पिपिएल बेच्न सक्ने पनि माधव सर, एकदम तलको भाउमा कुमारी किन्ने पनि माधव सर।
प्रकाश सर, प्रकाश सर, एउटा गम्भीर क्वेसन आयो। सुन्दरी सियो हेरेर सेयर किन्दा मान्छेको एउटा गाडी चैट भन्ने कुरो आयो प्रकाश सर, यसको उत्तर के हुन सक्छ?
भनिदिन्छन् नि। अब राइट सेयर 80% आउने भएपछि अनि त्यो बेला सबै घाँस खान आइहाल्छन् नि, घाँस खान आइहाल्छन् नि जनता त नेपाली।
हजुरले स्टप लस गर्ने कहिले भन्नु होला है प्रकाश सर, त्यही दिन किन्छु मैले। हजुरले स्टप लस गर्नुहुन्छ कहिले भन्नु है।
गणेशमानले के भनेको थिए?
ए
गणेशमानले के भनेको थिए? नेपाली जनता भेडाउन त्यो।
प्रकाश सर, प्रकाश सर, अरू सबैले खाएको घाँसै हो, हामीले खाएको त साग हो है।
हजुर,
त्यसलाई सलाद भन्छ है, अहिलेको नयाँ भाषामा घाँस होइन सलाद खाएको भन्नु, सलाद।
ए सलाद, अँ
भेगन भेगन भेगन
त्यो गाजरको होइन नि फेरि,
सुन्न नि राम्रो सुनिने होइन प्रकाश सर?
काँक्रोको हो, गाजरको सलाद होइन है।
हो हो, होइन। हामी सप्तरङ्गी खानुपर्छ, सलाद पनि सप्तरङ्गी खानुपर्छ।
म त यो मार्केट बढ्ने बेला के हुन्छ भनेको त जता नि झगडा पर्दो रहेछ। आज महाराजाको रुम देखेर गएको एकैछिनमा त त्यहाँ झगडा परिरहेको रहेछ। फेरि एकछिनपछि अर्कै रुम खोलेर हिँडेछन्, म चाहिँ त्यही झगडामा बसिराखेको छु, खोलेर हेरिनँ।
हो, तपाईँ त गइहाल्नुहुन्छ नि,
त्यस पछाडि होइन
अनि तपाईँको
तपाईँ त
धेरै भयो अब
त्यो
गइहाल्नुहुन्छ नि गोमाजी, तपाईँ त
निस्किन्छु भने त।
गोमा फुपू,
गइहाल्नुहुन्छ नि गोमाजी, पाउनु, तपाईँ त गइहाल्नुहुन्छ नि। महाराजा आएपछि त त्यो यसो हो सर, हो सर, मेरो 20 लाख कहिले पाउन्न, पाउन्न नवराजी, मेरो 20 लाख कहिले फिर्ता आउँछ सर?
तपाईँले त्यो त मोबिल लिएर जानुभएको होइन, चिप्लेर लडेनन्
मेरो 20 लाख त्यो उसमा हालेको, गोल्डम्यान स्याक भन्नेमा हालेको, मलाई गोल्डको त कमी थिएन, गोल्डम्यान स्याक भन्नेमा हालेँ हजुरले भनेर कहिले आउँछ फिर्ता भनेर दिनदिनै त अब त्यहाँ कुरा गरिरहनुहुन्छ नि तपाईँले त यसो।
कहिले भनेको सुन्नुभएको छ?
गोलमाल गोलमाल हो कि गोलमाल?
कहिले आउँछ सर भनेर भनेको सुन्नुभएको छ?
गोलमाल हो, गोलमाल।
मैले त्यसो भनेकै छैन।
होइन? यसो त्यो गोमा फुपूले त यसो भन्नुभएको थियो, त्यहाँ 20 लाख फसे पनि मलाई आनन्द आहा भनेर भन्दै हुनुहुन्थ्यो अस्ति।
भनेपछि कति ढुक्कको रहेछु त म।
त्यो त भन्नुभएको थिएन।
त्यो त भन्नुभएको थिएन। मलाई त 20 लाख कहिले आउँछ भन्ने चिन्ता लागिरहेछ भन्नुभएको थियो। त्यो चाहिँ भन्नु मैले सुने
सन्चो भयो होला नि।
भने छैन, त्यो पनि भनेको छैन सर। प्रकाश सर झुट नबोल्नु है, तपाईँ जस्तो मान्छेले। मेरो 20 लाख कहिले आउँछ भनेर मलाई चिन्ता लाग्यो, मैले कहिल्यै भने छैन। मेरो कहिले आउँछ सर भने छैन। हाम्रो गोलमेन कहिले खुल्छ चाहिँ भने हो। म सर पहिला पहिला सर हुन्थेँ, फेरि दिदी दिदी भनेपछि भाइ भन्ने गरे।
हो, त्यो भने भित्री मनसाय के हुन्छ, भित्री मनसाय
अनि तपाईँको भने भए हुन्थ्यो होइन, हाम्रो भन्नुभयो, हाम्रो भनेपछि आफ्नो नि पर्यो, आफ्नो भनेपछि मेरो नि भयो, मेरो भनेपछि त्यही हो कुरो, आशय त्यही त हो नि।
मनसायमा थुनेर बसेको निक्ल्यो भने त अनि त्यसको ट्रेड गर्नु पाइयो नि त।
जे भए नि अब तपाईँ पहिला हुनुहुन्थ्यो कि हुनुहुन्थेन गोमाजी, तपाईँ एबिना पार्ट 2 हो भन्ने यहाँ जनताहरूले भनेछन्। हेर्नुहोस्, एबिना पार्ट 2
म कोहीसँग झगडा गरेको छ त? मैले कसैलाई केही भनेको छ त?
छैन कहिले गोमाजी जस्तो डिसेन्ट कोही पनि छैन भन्नु।
प्रकाश सरलाई आएर प्रकाश सरको तपाईँको फ्यामिली ल्याउनु हामीलाई के सिकाउने भनेर कसले हो एकचोटि आएर गर्दाखेरि म र मकुन्द भाइ चाहिँ हामी एकैचोटि एउटै कुरामा बाजेको, कसैको फ्यामिलीमा बस्न पाइँदैन भनेर बाज्ने हामी दुईजना थियौँ।
म छु, हो नि, हो नि, हो, त्यो
प्रकाश सरको पक्षमा बोल्ने म र मकुन्द भाइ एउटै स्वरमा एकैचोटि परेको थियौँ है।
हो नि, हो नि, म सब बुझ्छु।
त्यति बेला चाहिँ।
कुरा चाहिँ यहाँ जनताले के भन्छ भने हाम्रो गोमाजी चाहिँ आजभोलि गोमा दिदी चाहिँ साह्रै त्यो ऊ हुनुभयो, एबिना पार्ट 2 पहिला महाराजा आउँदा एबिना भन्ने थियो कि जापान।
होइन, भन्न पाइयो, भन्न पाइयो।
तपाईँले सुन्नुभयो कि सुन्नु भएन? एबिनाको सुन्नुभयो कि सुन्नु भएन?
पहिला सुनि, मैले युट्युबबाट सुन्थेँ, मेरो क्लब हाउस थिएन त्यति बेला। झगडा गर्थेँ, किन यसरी झगडा गरे होला जस्तो लाग्थ्यो मलाई।
ए हो, एबिना हो,
धेरै जस्तो झगडा मन पर्दैन, तर कहिलेकाहीँ चाहिँ अलिक बढी नै भयो, मान्छेले मुखै छाडे राजुभाइको जस्तै नेचर छ है मेरो पनि। अनि त्यस्तो केही गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ मलाई नि कराउन मन लाग्छ कि त लिभ भएर जाने हो, उपाय छैन भने।
डाइरेक्ट फिनिस गरिदिने हो नि, झगडा गऱ्यो भने त, झगडा गरेर अपशब्द बोल्यो भने त डाइरेक्ट फिनिस गर्ने हो क्या गाउँ, डाइरेक्ट फिनिस।
अँ हो, त्यस्तोहरूमा चाहिँ मलाई म मान्छेहरूलाई हटाउँछु, रिमुभ गर्छु या त आफै भाग्छु, केही लागेन भने त्यस्तो खालको।
मैले हेर्नुहोस्, मैले आजसम्म हेर्नुहोस्, मैले आजसम्म नेपालीमा कुनै अपशब्द बोलेको छु कसैलाई तँ यस्तो गर भनेको छु? भनेको छैन। I know.
Prakash sir, मैले त्यो 2800
मैले
इङ्ग्लिसमा चाहिँ भने
3200 ताकाको युट्युब भिडियोको अडियो सुनाऊ।
अब कहिले कुनै बेलामा यसो टङ स्लिप भयो होला भने त्यो भिन्नै कुरा, त्यो टङ स्लिप
आज राजुभाइलाई ब्याङ्क पढेर यति चुमचुम आज
होइन,
भयो बेला कहिले
राजुभाइलाई
पहिल्यै भनेर तँ बेला नि पर्छ नि प्रकाश सर, पहिल्यै भनेर त तँ बेला नि पर्छ नि।
कहिले त्यो भनेको कुरा त्यसलाई एक्सेप्सनलाई, exceptions are not
पहिल्यैदेखि यस्तो बोलाउँदा के के हुने होला।
the working motto.
तपाईँले उहाँ तपाईँले सुवेदीजीलाई भनेको कुरा त याद छ सुवेदीजीलाई?
Exception होइन, तपाईँहरू अङ्ग्रेजी नै नबुझ्ने भए, तपाईँहरू अङ्ग्रेजी नै नबुझ्ने भए एउटा कुरा होइन, exceptions are not the working motto.
बिचरा त्यति आउँदै आउनु भएन माथि।
Exceptions कहिले कहिले यसो टङ स्लिपहरू हुन्छ, त्यो कहिले कहिले अब उसलाई देखिस् भनेकै हो, सुवेदीजीलाई देखिस् भनेकै हो मैले, होइन? त्यो टङ स्लिप भए हो, टङ स्लिप भए हो, अरू त केही भएन नि, अरू त केही भएन नि।
तर त्यो सुवेदी चाहिँ को थियो?
को थियो को थियो मलाई के थाहा, फेके थियो, एउटा फेके थियो, त्यति नै थियो, अरू मेरो लागि त फेके नै थियो।
देखित सुवेदी मेरो पावर भन्ने त सुने
हो
प्रकाश सुवेदी
मैले।
भने त्यो भनेकै हो, त्यो
हुन् क्या नि, आइरहनुहुन्छ तल।
अरुणजीलाई तान्दिनु न, अरुणजीलाई तान्दिनु त, मैले तान्नै मिल्दैन, तिनचोटि तान्दा नि आउनु, अर्को टिभी आउँछ।
टङ स्लिप भए हो, टङ स्लिप भए हो त भनिरहेको छु त, मैले टङ स्लिप भए हो भनिरहेको छु त, टङ स्लिप
मैले तानेछु, मैले तानेको आउनु।
ल ल बाबा ल, ल बाबा ल।
भए भन्ने। खोइ हाम्रो अरुणजी, अरुणजी चाहियो, अरुणजी चाहियो मलाई, अरुणजी चाहियो।
होइन
अरुणजी सोमबार सोमबार जय भोलेनाथ भन्दै
खोइ अरुणजी हो,
होइन, बन्टु किन आनन्दले बसिरह आज? बजार बढेको भएर हो क्या?
बन्टु टन्टुहरू चाहिएन, मैले ब्लक हान्दा छु, मैले ब्लक हान्दा
ए बन्टुलाई खोजु खोजु, त्यो बन्टु कहाँ गयो त्यो बन्टुलाई?
कसले अचम्म भयो त।
छु, finish, he's finish, he cannot come, he doesn't deserve my company, he doesn't deserve
His finish होइन, his alive छ, his alive.
हिजो एउटा अर्कैमा कुरा गरिरहेको थियो के के भनेर फेरि ल भनेर यता
my company. होइन, he doesn't deserve my company, that's final, finish.
अर्को आइडी लिएर आइसक्यो दाइ।
हजुर,
कालो फेसमा सेता दाँत टल्काएर बसिरहेछ बन्टु तल।
त्यसले तिन चारवटा आइडी बोकेर हिँड्न थालिसक्यो प्रकाश सर। मैले पनि तिन चारवटा त मैले ब्लक गरेको छु। अर्को आइडी चाहिँ यो आइडीबाट अपशब्द बोलेको सुनेको छैन, बोल्यो भने यसलाई नि फिनिस पार्ने, राम्रोसँग बोल्यो भने मैले
तपाईँ उसैलाई रुम खोल्न भन्नु, उसैकोमा जानुहोस्। मैले that is the best solution if you.
यो आइडी Block गर्ने हो कि मान्छे हो खास वास्तवमा?
होइन, त्यो आइडीबाट यो आइडीबाटै अपशब्द बोल्यो भने
यो रिमुभ गरेपछि फेरि आउन पाउने, ब्लक गरेपछि नपाउने हो?
ब्लक गरेर मुडो बसी आउनै मिलेन नि। अहिले चाहिँ यो आइडीबाट नराम्रो भनेको छैन, अरू भनौँ भने त पक्लकै पारिहाल्ने कुरै छैन।
ए
तर जबसम्म मान्छे सुध्रिने चान्सेस चाहिँ दुई चार पटक दिनुपर्छ भनेर चाहिँ मैले त्यो विधि अप्नाएको हो सबै साथीहरूको रिक्वेस्टमा।
छल दरबार हो कि छल दरबार भनेर काटेर बस्छ जतिखेर पनि।
लो लो लो, क्या क्या बोलता है बन्टु?
ल सुध्रे, गाली नगर, राक्षस नभन, कसैलाई यसरी नबोल, राम्रोसँग बोल, तँसँग नलेज छ भनेदेखि
बन्टु क्या बोलता है बताओ।
अनि हिजो रातभरि त हाम्रै रुममा मोडरेटर भएर बसिरहेको थियो त।
तेरो नलेज हामीलाई बाँड। जहिले अरूको कुरा मात्रै काट्ने, उसले एउटा शब्द पनि राम्रो कुरा भनेको मैले सुनेको छैन होइन।
अनि
अरूको कुरा काटेर हामीले के सिक्ने त? यसले यो गर्यो, उसले ऊ गर्यो, त्यसले त्यो गर्यो भनेर हामीले के सिक्ने?
अनि म त हिजो चाहिँ सर्लक्कै यो घरका घरबेटीहरू त सर्लक्कै सुइकेछन् क्या यार, यो बन्टु सन्टु मोडमा छ के भयो भनेर म त टुवा परेर म गलत रुममा छिरेछु कि भनेर म त अनि अन्तै गएको।
कहाँ छ बन्टु रुममा? यहाँ बन्टु छ?
हिजो हिजो।
कालो फेस भएको सेता डाँटे लिक्क टल्काएको मान्छे हो के तल।
ए बन्टु यहीँ आएको रहेछ। ए बन्टु भैया, के छ खबर?
उसको सेतो भनेको त्यही दाँतमा अरू सबै कालो छ।
आज किन नबोलेको बन्टु? बोलो बोलो बोलो।
अनि यो क्राउन लाएको त्यही होला नि, क्राउन।
खालि छलदरबार भनेको छ, राक्षस भनेको छ, आज त केही बोलेको छैन त के हो? हरियो देखेर तर्सियो क्या हो?
होइन, मेरो नाम नलिकन कुरा गऱ्यो भने मैले पनि केही एक्सन लिन्न।
एउटा गजब चिज आएछ प्रकाश सर।
लक्ष्मी सर र प्रकाश सरको खेदै
प्रकाश सर,
होइन, मेरो नाम नलिकन,
नगरी बन्टुलाई हुँदैन।
प्रकाश सर,
तर
हरियो
एउटा गजब चिज
मेरो
देखाएको नि।
आएछ प्रकाश सर।
नाम नलिकन, होइन, मेरो नाम नलिकन कुरा गऱ्यो भने मैले केही एक्सन लिन्न।
प्रकाश सर, एउटा गजब चिज आएछ।
एक फेर पिआरपी भन्ने जोड्यो भने finish, direct finish.
Prakash sir, एउटा गजब चिज आएछ है हजुरको लागि स्पेसल्ली।
हजुर हजुर हजुर।
ल सुन्नु।
स्टक छान्यो करोड हान्यो, स्टक छान्यो करोड हान्यो, हानेको एक महिनामा हरेक करोडको स्टकमा 20 लाख खर्लप्पै माइनस भयो। यही हो आजकलको पन्त स्ट्राटेजी। उहाँले यसलाई दिव्य ज्ञान भन्नुहुन्छ, यो त दिव्य ज्ञान होइन, गाइने ज्ञान हो। ल प्रकाश सर, हजुरको भनाइ के छ?
ए अब यो बढी भयो, यो के भने यो दीपिका नै हो।
गाइने भनेको अर्ग्यानिक हो भन्नु न प्रकाश सर।
यो जातीयतिर नजानु है।
होइन, गाउने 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 भाइ आफै गाइने भएको हो। गाइनेको मैले उद्गम, गाइनेको संस्कृति, गाइनेको चाहिँ कला, यी सबै म व्याख्या गर्न सक्छु। हेर्नुहोस् है, सक्छु मैले। उनीहरूको संस्कृति कला भनेको उनीहरूले एउटा सारङ्गी ठमेलमा उनीहरूले त्यो काठको सारङ्गी एउटा बनाएको।
प्रकाश सर, यो गाइनेतिर नजानुहोस् न, हजुरले what is the content inside त्यसमा जानुहोस् न। त्यो अघि जुन मैले पढेँ, Stock छान्यो करोड हान्यो, हानेको भोलिपल्ट खातामा आउँदा करोडको लाखमा गयो माइनसमा, भन्नुहोस् यो भने के हो?
Nonsense. फेकेले जे भने त्यसको फेकेको पछाडि लाग्ने हो तपाईँ।
अरुण सरलाई खै त हानेको?
What are you're Raju, are you are also फेके?
Subhash भनेर को आउनुभयो फेरि?
What is?
होइन प्रकाश सर, त्यहाँ च्याटमा छ कि पढ्नु न, हाम्रो नेप्से
ए।
नो, मैले I cannot do multitasking, this is my working method.
अफजीले लेख्नु भएको। Prakash sir, मैले अहिलेसम्म देखेको जो जो सरकारी कर्मचारी हुनुहुन्छ उहाँले आफ्नो नाम राख्न मिल्दैन, त्यही भएर उहाँहरू अरू अरू नाममा आउनुहुन्छ, यो हजुरले बुझ्नुपर्छ। They are Lok Sewa pass.
होइन, त्यहाँ केही केही चाहिँ छन्, केही केही चाहिँ छन्, मैले चिनेकै मान्छे छन् तल
कोही कोही मात्रै फेल हो, कोही कोही मात्रै फेल हो है, कोही कोही मात्रै।
ए राजु, यो संसार पढ्दाखेरि ओम फट स्वाहा भन्ने चाहिँ।
छन्, त्यही भएर म यति होसियार छु त। म केही केही छन् मैले चिनेको छु। हाम्रो डिजी साहबहरू हुनुहुन्छ, पहिलाको सचिवज्यूहरू हुनुहुन्छ, मलाई मैले चिनेको छु। म चुप लाएर म उनीहरू नाम नि भन्नु मिल्दैन। उनीहरूले होइन प्रकाशजी तपाईँहरूको हाँकिरहन्छ खाँदा नि त होइन।
योपल्टको बियरिस्टमा ओम फट स्वाहा भएको छ, बुलमुती आउँछ राजुभाइ, म सुनि बस्छु।
उनीहरूले के भन्छन् भने, खाँदा नि हान्नुहुन्छ, नखाँदा नि हान्नुहुन्छ। अब तपाईँहरूकै त्यहाँ साथीभाइहरू नि आउँछन्, सुनेर बस्ने हो।
होइन, आज बन्टु बोलेन, लौ न के गर्ने?
हेर्नुहोस्
प्रकाश सर, तपाईँलाई यो एचआरएल र सर्वोत्तम भन्दा चाहिँ के को याद आउँछ प्रकाश सर?
अब
1000को नोटको आउँछ कि 500को नोटको आउँछ? त्यति त भनिदिनु मिल्छ होला नि।
खै मलाई त्यो
हर्ट एट्याकमै पुऱ्याउनु त क्या
आया, यो राजु दाइले कति नुन हाल्नु घाउमा।
एचआरएल भन्यो भने होइन, मलाई एचआरएल भन्यो भने चाहिँ अहिले पोहोरको भन्दा डबल 100% इपिएस बढ्यो भन्ने याद आउँछ, 12 पुग्यो होइन, त्यो याद आउँछ। भर्खर जन्मेको बच्चा राम्रो न्युट्रिसन राम्रो पाएछ, राम्रो खाना खाएछ, आमाले ब्रेस्ट फिडिङ गरेछ, राम्रो ब्रेस्ट फिडिङ गरेछ, राम्रो उ गरेछ। अब उसलाई एकदम ग्रोथ राम्रो देखिया छ, एक वर्षमा राम्रो ग्रोथ देखिया छ, अर्को वर्षमा अझ राम्रो ग्रोथ हुन्छ, उसको सबै ऊ हुन्छ भन्ने। अब बच्चा पोहोर जन्मे जन्मे अहिलेको अहिले नै अब तपाईँ उसलाई त यो ऊ होस्, एलिजाबेथ ऊ होस् भन्नु त सक्नुहुन्न नि।
प्रकाश सर, यो दुईटा कम्पनीको नाम लिँदा जोड्दाखेरि त्यो खाएको घाटाले एउटा अर्को क्रेटा आउँथ्यो भन्ने हजुरलाई लाग्दैन?
मलाई लाग्दैन।
यो सर्वोत्तम र एचआरले सम्झाउँदाखेरि।
Who cares, who cares those small things? Nobody cares, you know, nobody cares those small things.
दाइ त्यस्तो Creta कति आयो कति गयो भनिदिनु न।
Nobody. Direct finish, direct finish.
त्यही त प्रकाश सर, डाइरेक्ट फिनिस नभन्नु अब।
सर, यो पालि पनि छड्के फोटो हेर्न पाइन्थ्यो कि सर? छड्के फोटो अब त बढी भयो भन्न हुन्न त। ल प्रकाश सर, यो मैले मजाक गरेको रमाइलो मान्नु होला है, मनमा चाहिँ
आजको डोज पुग्यो होला हो राजु भाइ, धेरै भयो
राजु दाइ,
नराख्नु होला।
जस्तो लाग्यो।
राजभाइ बात गयो
दाइ पर्खिनु न, पर्खिनु राजु दाइ, प्रकाश दाइ र नाच्ने हो माकुरी जालैमा, पर्खिनु।
र
क्रेटाकै कुरा गर्ने पनि मेरो पनि एउटा क्रेटा गएको छ है।
होइन, हामी सबैको गएको छ नि, नगएको कसको छ र? घाटा त सबैलाई लागेको छ नि, 2800 2700 2500मा सबै हामी सबैजना फसेकै हो नि।
सबैको सबैको मैले मसँग मात्रै सबैजनासँग छ नि, क्रेटा छ, ल्यान्ड रोभर छ, त्यो ऊ पनि महेन्द्र थार पनि छ क्या।
खासमा म महिन्द्रा थार किन्ने विचार थियो हेर्नुहोस् मेरो, महिन्द्रा थार क्या।
अनि त्यसको लागि त सोरुम जान पर्ला नि सर, अनि सोरुम नगइकन कसरी किनिन्छ त नि महेन्द्र थार?
थार त नेपालको लागि बन्द भयो
अनि हजुर घर नजिकैका जानु होला, घर नजिकका
अनि त्यही बेलामा ऊ आएछ नि त, त्यही बेलामा हाम्रो त्यो मारुतिको त्यो बट्टा एउटा आएछ नि त, फेरि लन्च गरेर रहेछ नि त, लेटेस्ट मोडल बट्टा।
नेपालमा आजकल आइरहेको छैन थार। थार आएको छैन आजकल नेपालमा।
हो, सुजुकीको एउटा बट्टा छ हो।
त्यो
कुन बट्टा आएछ दाइ?
बट्टा एउटा बट्टा, त्यो बट्टा त सुन्नु न, त्यो बट्टा त त्यो एउटा बट्टा त म बसेर टेस्ट, त्यो सेल्स अफिसर म बसेर टेस्ट ड्राइभ पनि गरेको, टेस्ट ड्राइभ पनि गरेको है।
अनि त्यसको लागि त सोरुम जानु पर्यो प्रकाश सर, सोरुम जानु भएन रे भन्ने खबर आएको छ प्रकाश सर, के हो भन्नुहोस् न। जिमी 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 र त्यसको नाउँ Jimmy
Jimmy Jimmy Jimmy Jimmy Jimmy Maruti Jimny, त्यो त मैले टेस्ट ड्राइभ पनि गरेको।
काम सुजुकी जिमी भन्नुहोस्, सुजुकी not Maruti.
त्यो तपाईँकै त्यही घरतिर उता पछाडिपट्टि त्यो धोबी खोलातिरको त्यहाँ सोरुम छ हो, त्यहाँ गएर मैले त्यहाँ गएर कुरा गरेर डाइरेक्ट उ गरेर टेस्ट ड्राइभ गरेको। मलाई त्यो रहर।
तर प्रकाश सर हजुर त त्यो गाडी सोरुम होइन अन्तै जानु पर्यो भन्ने खाए एकदम गोप्य समाचार आएको छ है, के हो कुरो हजुरले भनिदिनुहोस्।
होइन, त्यो सुन्नु न, पहिला सुन्नु, कुरा त सुन्नु। त्यो जिम्मीको कुरा सुन्नुहोस्, जिम्मीको कुरा सुन्नुहोस्। तपाईँहरू एउटै कुरा you get diverted. Now you fully understand what Jimny means. Look what Maruti Jimny means. अनि त्यसपछि मैले टेस्ट ड्राइभ पनि गरेँ। त्यहाँबाट त्यो धोबी खोलाबाट यता उसम्म ल्याएँ, कहाँसम्म ल्याएँ भने बल्खुसम्म ल्याएँ। बल्खुबाट मोडेँ, फेरि भित्री भित्री बाटोमा लगेँ, त्यहीँ पुर्याएँ, त्यहीँ राखेँ। कुरा सब फिनिस भइसकेको थियो। अब मैले अलिकति अलिकति मात्रै डिल गर्दै त्यो कम्प्रोमाइज गर्दै भए त्यो फिनिस हुन्थ्यो। मेरो गाडीलाई उसले 20 लाख भन्थ्यो, मैले हुँदैन यो 23 लाखभन्दा तल आउँदैन, डाइरेक्ट भन्थ्यो, 23 लाखभन्दा तल आउँदैन यो गाडी भनेर भन्ने। अनि हजुरलाई म फोन गर्छु सर, म एकदम फोन गर्छु हजुरलाई, हजुर उसो कन्ट्याक्टमा रहनु, मेरो फोन उठाउनु है भन्दै थिएँ। मरिगए, फोन गरेन त्यसले त हेर्नुहोस्। अनि त्यसको पढेँ मैले, सबै पढेँ मैले त्यसको किताब, त्यो जुन नेटमा छैन किताब सब पढेँ। किताब सबै हेर्दा त त्योभन्दा त अरू राम्रै रहेछ। त्यसको चिजलाई अहिले यस्तो के ऊ जस्तै हाम्रो स्टकमा चाहिँ जुन त्यस्तो जस्तै हुत्तिहाल्नु पर्ने त एसयुभी भनेर हुत्तिहाल्नु पर्ने ठाउँ रहन्छ भन्ने मैले बुझेँ। हेर्नुहोस्, कुरो त्यहाँसम्म भयो, बाँकी चाहिँ अध्याय 2 भोलि सुनाउनु। डाइरेक्ट कुरो फिनिस। अब हाम्रो अब त्योभन्दा पनि मेन टेक्स्टमा आऊँ न, मेन टेक्स्टमा कुरा गरौँ अरू कसैको।
प्रकाश सर एकजना नयाँ लगानी गर्दा आउनुभएको छ बसन्त नेपाली भनेर झापाली बिजुवा भन्नुभएको छ। हाम्रो ओम प्रकाश सर त होइन होला, होइन बसन्त नेपाली लेख्नु भएको छ उहाँले, नयाँ मान्छे हो।
नेपाल होला हो, ओम प्रकाशजी।
एक्चुअली उहाँसँग एक्चुअली टक गर्ने कि प्रकाश सर, टक इङ्ग्लिसमा।
तपाईँ नै गर्नु न। तपाईँ त एमए पास गरे भन्नुहुन्छ त, तपाईँ नै बिए एमए पास गरे भन्नुहुन्छ त।
म त सर स्कुल पढेको मान्छे, मलाई कहाँ अङ्ग्रेजी आउँछ प्रकाश म 7.5% आइएलटिएसको 6.5 7.5 हो प्रकाश सर, त्यहाँभन्दा माथि आउँदैन। हजुर जस्तो आइएलटिएसमा 10 ल्याउँथेँ।
अनि तपाईँले बिए एमए पास गरे भन्नुहुन्छ त, अङ्ग्रेजी त कम्युनिकेसन कम्युनिकेटिभ कन्भर्सेसन इङ्ग्लिस जान्नु।
होइन बिएमए त एकाउन्ट फाइनेन्समा गरियो नि प्रकाश सर, अब इङ्ग्लिसमा गरिएन नि त, एकाउन्ट फाइनेन्समा गरियो।
बिएमए त पास गर्नु होला नि त।
अब बाख्रा पाल्न, हलो जोत्न, गोरु, सुन्नु न
बिएमए त तपाईँलाई त्यो लुसीको अङ्ग्रेजी त पढायो होला नि त बिएमएमा, कि पढाएन? के हो?
प्रकाश सर, मैले त हेर्नुहोस् बिहान जुरुक्क उठेर एक गिलास पढेँ त्यो दुध चिया, त्यसपछि एक डोको घाँस 1-1.5 घन्टाको लागि पढेँ, 9:30 बजेसम्म घर आएर भात पकाएर खाएर स्कुल जाने कुरो पढेँ, यस्तै यस्तै पढेर हुर्कियो हेर्नुहोस् होइन।
बिएमए पास गरेर त भन्नुहुन्छ तपाईँले।
अब हाम्रो पढाइ अहिले त नर्सरीमा भर्ना भयो कि एबिसिडी होइन, प्ले ग्रुपमा एबिसिडी, यस्तो छ स्थिति हेर्नुहोस्। हाम्रा दिन त्यस्ता थिए, अब हजुरका दिन त अझ कस्ता थिए होइन। हजुर त अझ चाँडै अङ्ग्रेजी पढ्नु होला, अब आफू पाइएन, हामी त 11-12मा गएर अङ्ग्रेजी पढायो भन्दा हुन्छ हेर्नुहोस् हाम्रो पालामा।
जस तपाईँको र मेरा दिनहरू एउटै एउटै थिए अलिकति। म 10 क्लासतिर हुँदा तपाईँ 1-2 क्लासतिर हुनुहुन्थ्यो, 1 2 2 3।
होइन प्रकाश सर, हजुर र मेरो त एकदम फरक छ नि प्रकाश सर, एकदम लामो ग्याप छ उमेरको पनि, झन्डै झन्डै 26-27 वर्षको ग्याप छ प्रकाश सर।
यो राष्ट्र छैन, राष्ट्रिय शिक्षा जुन 28 सालमा संशोधन भयो नि, हाम्रो पहिला चाहिँ पुरानो शिक्षा थियो हेर्नुहोस् होइन, 2028 सालमा चाहिँ हाम्रो नयाँ,
प्रकाश सर मेरो बुवाको बिहा पनि भएको छैन क्या।
अब जस साडा नयाँ शिक्षा ऐन 2028 सालमा आयो हेर्नुहोस् है।
कुरो।
नयाँ शिक्षा आएपछि अनि हामी नयाँ शिक्षाको हेर्नुहोस्, पुरानो शिक्षाका हामीभन्दा धेरै इन्टेलिजेन्ट छन्, तर म चाहिँ नयाँ शिक्षाको हो। हेर्नुहोस्, म चाहिँ नयाँ शिक्षाको हो, म पुरानो,
तपाईँ त नयाँ शिक्षाको पनि इन्टेलिजेन्ट मान्छे हो क्या।
तर म पुरानो शिक्षाको होइन। हामीभन्दा धेरै पुरानो शिक्षा पढेका, जस्तै पुरानो शिक्षा पढेका हाम्रा श्रीमान प्रमुख प्रधान न्यायाधीश श्रीमान जुन वीरगन्जबाट पास गर्नुभएको थियो एसएलसी, उहाँ श्रीमान वीरगन्जबाट एसएलसी पास गरेर सर्टिफिकेट हामीले देखेकै हो होइन? प्रमुख प्रधान न्यायाधीश
सर त नयाँ शिक्षा त गुरुकुल शिक्षा हो सर।
होइन, नयाँ पुरानो शिक्षा थियो क्या पहिला। पहिला चाहिँ राणाकाल होइन।
मलाई त त्यस्तै लाग्छ त नि हजुरको यसो हुन्छ नि समयलाई ख्याल गर्दाखेरि त गुरुकुल शिक्षा नै होला जस्तो लाग्छ।
हेर्नु राजनी राजनी कुरा चाहिँ अब
प्रकाश सरले पढ्ने बेलामा त्यो बेला राणा शासन थियो क्या, नेपालमा राणा शासन थियो, पढाइ राम्रो हुँदैन थियो, त्यस कारणले गर्दाखेरि तराईतिर जानु परेको थियो।
अँ त्यो त्यही त ऋषिमुनिहरूका घरतिर गएर पढ्नु पर्ने समय हो कि जस्तो लाग्छ।
प्रकाश सरले पढ्ने बेलामा चाहिँ उहाँ हुँदाखेरि चाहिँ राणा शासन थियो, त्यो जहानिया राणा शासन चलिरहेको थियो कि त्यो बेला 2007 सालभन्दा अगाडिको कुरा हो यो कहानी।
हेर्नुहोस्, कुरो त्यो होइन, कुरो त्यो होइन,
जे होस् बुजुर्ग मान्छे हो नि त सर त।
कहिले नाइन्टिजतिर हो र दाइको पढाइ?
कुरो त्यो होइन, कुरो त्यो होइन। हेर्नुहोस् ब्रदरहरू, कुरो के हो भने नयाँ शिक्षामा पढेको पार्टी हो म, पुरानो शिक्षाको होइन। तर मभन्दा चाहिँ पुरानो शिक्षा पढेका मान्छे विज्ञ ज्ञानी तपाईँहरू जस्ता फेकेहरू हुनुहुन्न उहाँहरू चाहिँ, यति चाहिँ म भनिदिन्छु। हाम्रो श्रीमान
प्रकाश सर, तपाईँलाई मनपर्ने एकजना वरिष्ठ व्यक्ति पनि हिजो आज फेके हुनुभएको छ, तपाईँलाई थाहा छ? तपाईँलाई एकदम मनपर्ने मान्छे, तपाईँलाई एकदमै मनपर्ने एकजना भेटरान लगानीकर्ता हुनुहुन्छ उहाँ, होइन?
हाम्रो अब
फेके हुनुभएको छ।
अम्बिकाजीले कसरी फेकाउनु? अम्बिकाजी हो, अम्बिकाजीले फेकाउनु।
होइन, अम्बिकाजी होइन, अर्को सम्झिनुहोस् त, त्यो उहाँ हाम्रो रिमाल हो उहाँको थर चाहिँ, ल भन्नुहोस् उहाँको नाम के हो?
बिहार रिमाल।
हजुर, उहाँ त फेके हुनुभएको छ, अनि हामी त के हो र, हामी त केटीकेटी भइगयो, हामी त जे गरे पनि भइगयो।
ए हाम्रो त फेसबुकमै फोटो हाल्दैछु मैले, डाइरेक्ट फोटो हाल्दैछु म।
बिआर सर त फेके हुनुभएको छ प्रकाश सर, अनि के फेके is a golden chance, तपाईँ मात्रै Original, सब फेके हेर्नुहोस्।
His original, his original. म मात्रै यहाँ ओरिजिनल आउने चाहिँ कोही डर भर देशको पुलिस प्रशासन कसैसँग डर भर नमानी स्वाभिमान सहित जे देखियो त्यो बोल्ने मान्छे म मात्रै। यो म हनुमान ढोकाको प्रहरी इन्सपेक्टर साहब होमलाल बोगटीलाई पनि भन्न सक्छु। ए इन्सपेक्टर साहब होइन, ओहो अबै मलाई मार्छन्, म त एसपी साहब होला हो महेन्द्र
हाकिम साहब भनिदिनु न प्रकाश सर, हाकिम साहब भनिदियो भने सबै पोस्टलाई पुग्यो नि,
हाकिम साहब हो, हाकिम साहब, हाकिम साहब, हाकिम साहब, हाकिम साहब, हाकिम यहाँको हाकिम हो।
सबभन्दा सजिलो क्या, सबैलाई हाकिम साहब भनेपछि खरदार भए पनि, मुखिया भए पनि, हलदार भए पनि, इन्सपेक्टर भए पनि, डिएसपी भए पनि, हाकिम साहब भनिदिइसक्यो।
हाकिम साहब भन्दैछ कुरै सक्यो कि, हाकिम साहब भन्दैछ कुरै सक्यो। हो त्यो डिएसपी होस् कि होस्, असै साहब भए नि होस्, इन्सपेक्टर भए नि होस्, डिएसपी भए नि होस्, एसपी भए नि होस्, अब एआइजी भए नि होस्, जे जे त्यो डिआइजी भए नि जे जेसुकै हाकिम साहब, हाकिम साहब, त्यो हाकिम साहबले। तर म हाकिम साहबको अगाडि यही कुरा गर्न सक्छु। हेर्नुहोस् सर, कुरा के यस्तो हो, तपाईँको पनि तलब आउँछ, 60-70 हजार तलब आउँछ, हजुरले सबै त खर्च गर्नुहुन्न, हजुरले ब्याङ्कमा राख्नुहुन्छ, ब्याङ्कमा हजुर कति इन्ट्रेस्ट आउँछ सर?
तर हजुरको त महिनाको अन्तिममा आउने त्यो पेन्सन चाहिँ आइरहेको छ कि त्यसलाई केही समस्या छ?
That none of your business, okay?
आइरहेको छ
That's none of your business, okay? That's none of your business.
होइन, तलब आइरहेछ भन्ने कुरा मलाई झल्यासै याद आयो क्या प्रकाश।
That is none of your business. अनि मैले यहाँ पब्लिक कुरा गरेँ हाम्रो हनुमान ढोका प्रहरी हाकिम साहबले, सर हजुरले चाहिँ बचाएर अलि राम्रो कम्पनीमा इन्भेस्ट गर्नुपर्छ मैले भनेपछि, भन्नुहोस् न हजुरले केमा गर्ने भन्नुहोस् त प्रकाश, भन्नुहोस् त केमा गर्ने भन्नुहोस् त भनेर धेरै खुसीको साथ इन्थुजियास्टिकली सोध्नुहुन्छ उहाँले। हेर्नुहोस्, इन्थुजियास्टिकली सोध्नुहुन्छ। अब भन्न फेरि मलाई डर लाग्छ, अब आफूले भने आफूलाई थाहा कुन बढ्छ भन्ने थाहा हुँदैन, यो बढ्छ भनेर किन्ने भने पछि बढेन भने थुन्ने भने त पीडा हुन्छ आफूलाई त पीडा हुन्छ। होइन सर, हेरेर गर्नुपर्छ, हेर्नुहोस्, ए हेरेर गर्नुपर्छ यो म
त्यसो भने त पेन्सनै रोकिदिन्छ अरे नि।
होइन, त्यो त्यस्तो त होइन, त्यो फेरि बढ्यो। अनि अब आफूलाई थाहा छैन कुन बढ्छ भोलि, आफै मलाई चाहिँ त्यही एउटा चिज थाहा छैन कुन बढ्छ भोलि पनि थाहा छैन। तर उनीहरू चाहिँ इन्भेस्टमेन्ट एस्पेक्टबाट सोध्छन्, सोद्धा इन्भेस्टमेन्ट एस्पेक्ट सोद्धा चाहिँ मैले चाहिँ हेर्नुहोस् अब यो दुई तिनवटा चिजहरू चाहिँ तपाईँले किनेर राखे हुन्छ अहिलेलाई भनेर त्यो चाहिँ भनिदिन्छु। त्यो चाहिँ individual talk, friend to friend, direct table to table टकमा चाहिँ भनिदिन्छु म। हेर्नुहोस्, त्यो चाहिँ म भनिदिन्छु। त्यो किनभने तपाईँलाई ऊ हुँदैन भनिदिन्छु। त्यहाँ मेरो रियल आइडेन्टिटी हुन्छ, सबैजना हुन्छ। अनि ए मलाई पुलिसले समातेर लिएर गयो भने ल यो सरलाई छोडिदिनु ल, ल यो कागज गरेर सही गरेर लाउनु छोडिदिनु, भने ट्याक्क म भरे घर आइपुगिहाल्छु। हेर्नुहोस्, उसले भनिदिन्छ नि, ल सर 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 क्लियर मान्छे छ, सही गरेर लाउनु, यहाँनिर सही गरेर लाउनु, लैदिनु भनेपछि कुरा फिनिस, कुरा त्यहाँनिर फिनिस हुन्छ क्या। अब त्यहाँ गएर ओहो तँ डिआइजी, तँ सफाइ ठेल्ने भन्न थाल्यो भने त पिट्छ नि उसले। त्यसरी कुरा गर्ने होइन नि। अब हनुमान ढोका जानु छ, सबै उसकै देशमा जानु छ, उसकै शासन त्यहाँ जानु छ। त डिआइजी भएर थर्काएको मलाई, म एआइजीको फोन गराउँछु, आइजिपीको फोन गराउँछु भनेर थर्कायो भने त उसले पाता
प्रकाश सर, त्यो त नजाम, सेयर बजारकै गफ गरौँ प्रकाश सर, त्यो त नजाम, भरे भोलि जाऊँ ल।
पाता कसेर ठोकिहाल्छ नि। ल कुरो चाहिँ let's get back into the main text. मैले पनि त्यही।
ल तपाईँलाई अर्को प्रश्न आयो प्रकाश सर, सिधा भन्नुहोस्, आज 562मा चार्टर ब्याङ्क कारोबार।